उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शरमले कहिले झुक्ने छैनन्। भजनसंग्रह 34 अध्यायको 5 पद।
धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछौँ प्यारा पिता, यो सुन्दर बिहानीको लागि जुन तपाईले हाम्रो जीवनमा जोडिदिनु भएको छ। हामी आनन्दित छौँ, हामी खुसी छौँ प्रभु, किनभने पिता यो सुन्दर दिन प्रभु तपाईको अनुग्रह र तपाईको दयाले हामी सबैले देख्न पाएका छौँ। प्रभु मसँग जति पनि भाइ बहिनी, छोराछोरी, वृद्ध वृद्धाहरू प्रभु देश विदेशबाट यस प्रार्थनाको हिस्सा बनेका छन्, प्रभु तपाईको उपस्थिति उनीहरूसँग होस्। हरेक व्यक्तिले प्रभु व्यक्तिगत रूपमा अनुभव गरून् कि परमेश्वर तपाईं उनीहरूको साथमा हुनुहुन्छ। धन्यवाद गर्दछौँ परमेश्वर, हरेक व्यक्तिलाई नामै पिच्छा आशिष दिनुहोस् प्रभु, किनकि तपाईले पहिल्यैदेखि आफ्नो प्रजालाई आशिषित ठहराउनु भएको छ। म धन्यवाद दिन्छु रातको शान्तिपूर्वक भरिएको निन्द्राको लागि र रातको सुरक्षाको लागि, तपाईको सान्त्वनापूर्ण हातको लागि जुन हाम्रो शिरमाथि रहन्छ र प्रभु त्यो सिरानीको नजिक जब तपाईं रहनुहुन्छ प्रभु तपाईं हामीलाई देख्नुहुन्छ, निहाल्नुहुन्छ प्रभु। हामी धन्यवाद दिन्छौँ यो व्यक्तिगत हेरचाहको लागि प्रभु जुन तपाईले हरेक व्यक्तिलाई दिनुहुन्छ। प्रभु म धन्यवाद दिन्छु परमेश्वर, यो दिनलाई येशूको नाममा हामी सुरु गर्दछौँ। हामीसँग जति पनि मानिसहरू सामेल छन् खुदा, उनीहरूको जीवनलाई, उनीहरूको परिवारलाई, उनीहरूका छोराछोरीलाई प्रभु, उनीहरूको जीवन आजको दिन र उनीहरूको हरेक दिन हरेक समय जुन आज बिताउन गइरहेका छन् प्रभु, उनीहरूलाई तपाईँको हातमा सुम्पिन्छौँ प्रभु। हामी चाहन्छौँ जसरी तपाईँको इच्छा स्वर्गमा पुरा हुन्छ मेरा येशू, त्यसरी नै मेरा पिता हामी सबैको जीवनमा तपाईँको इच्छा पुरा होस्। मेरा पिता म प्रार्थना गर्दछु यसै समयमा नकारात्मकता जाओस्, अलमल जाओस्, असफलता जाओस्, हरेक प्रकारको निराशा जाओस्, हरेक प्रकारको उदासी जाओस् येशूको नाममा। प्रभु तपाईँको आनन्द, तपाईँको सहारा, तपाईँको अनुग्रह, तपाईँको बुद्धि परमेश्वर प्रभु यसै समयमा तपाईँको मानिसहरूको जीवनमा आओस् प्रभु। हरेकले ग्रहण गरून् परमेश्वर पिता। जब यी व्यक्तिहरू आज घरबाट बाहिर आफ्ना कदमहरू निकाल्छन् पिता, येशू मसीह तपाईँको सुरक्षा मेरा प्रभु तपाईँको मानिसहरूको साथमा होस्। तपाईँको वचनले भन्दछ तेरो आउने र जानेमा म तेरो रक्षा अहिलेदेखि सदासर्वदा गरिरहनेछु। प्रभु तपाईँले यिनीहरूका छोराछोरीको, यिनीहरूको घर परिवारको हरेक व्यक्तिको रक्षा प्रभु खराब मानिसहरूबाट, खराब नजरबाट परमेश्वर, दुष्टका हतियारहरूबाट प्रभु, हरेक गलत कुराहरूबाट प्रभु तपाईँले यिनीहरूलाई सुरक्षित राख्नुहोस्। खुदावन तपाईँको स्वर्गदूतको सुरक्षा प्रभु हामी सबैको लागि माग्दछौँ। धन्यवाद येशू यो अद्भुत समयको लागि। हामी सबै आजको बिहानीमा आशिषित छौँ। पिता परमेश्वर म धन्यवाद दिन्छु कि हामी सबै आशिषित छौँ परमेश्वर, किनकि तपाईँले हामीलाई आशिष दिनुभएको छ। म धन्यवाद दिन्छु प्रभु तपाईँको जीवित र सामर्थ्य वचनको लागि, त्यो वचनको लागि प्रभु जुन तपाईँको दासद्वारा प्रभु हाम्रो बीचमा राखियो। प्रभु म धन्यवाद दिन्छु कि यस बिउलाई परमेश्वर आफ्नो हृदयको पाटीमा, आफ्नो हृदयको भूमिमा प्रभु ग्रहण गर्न सकुन्। म प्रार्थना गर्दछु जतिले वचन सुने प्रभु, जे उनीहरूले ग्रहण गरे प्रभु उनीहरूको जीवनको ठूलो गवाही बनोस् पिता, किनकि जब तपाईँको बिउ रोपिन्छ तब त्यो फलदायी हुन्छ। र म प्रार्थना गर्दछु कि वचन आज तपाईँको मानिसहरूको जीवनमा फलदायी होस् पिता। यदि प्रभु आज धेरै मानिसहरू छन् परमेश्वर पिता जो प्रभु धेरै कुराहरूमा चिन्तित छन् कि कतै उनीहरू लज्जित हुनु नपरोस्, कतै कुनै यस्तो कार्य उनीहरूको जीवनमा नहोस् कि उनीहरूले लज्जित हुनु परोस्, तर पिता जतिले तपाईँको तर्फ दृष्टि लगाए उनीहरूले ज्योति पाए र उनीहरूको मुख कहिले कालो भएन। हो परमेश्वर पिता, जसले तपाईँमाथि विश्वास गर्दछ ऊ कहिले लज्जित हुँदैन, उसको परिवार, उसको घराना, उसका छोराछोरी कहिले लज्जित हुँदैनन्। म प्रार्थना गर्दछु प्रभु जब यिनीहरू अगाडि बढ्नको लागि धेरै प्रयास गरिरहेका छन्, सफल हुनको लागि, प्रतिस्पर्धात्मक परीक्षामा उत्तीर्ण हुनको लागि, सरकारी जागिरको लागि पिता, विवाहको लागि परमेश्वर पिता, वा अगाडि बढ्नको लागि, फेरि परिवार व्यवस्थापन गर्नको लागि, आफ्ना छोराछोरीलाई व्यवस्थापन गर्नको लागि खुदावन आज धेरै कुराहरू उनीहरूको जीवनमा, उनीहरूको परिवारमा छन् प्रभु, जसलाई लिएर परमेश्वर पिता यिनीहरू चिन्तित र परेशान छन्, जसलाई यिनीहरूले सम्हाल्न सकिरहेका छैनन् र उनीहरूलाई लाग्छ कतै उनीहरू लज्जित नहुन्। म प्रार्थना गर्दछु कि यस्तो सामर्थ्य बुद्धि, यस्तो साँचो बुद्धि परमेश्वर तपाईँले तपाईँका छोरा र छोरीहरूलाई, हरेक दाजुभाइ, हरेक दिदीबहिनी, हरेक बालक र हरेक वृद्धलाई दिनुहोस् पिता, ताकि प्रभु जब उनीहरूले त्यो बुद्धिको प्रयोग गर्छन् परमेश्वर पिता, तब हुन दिनुहोस् पिता कि यी हरेक व्यक्ति प्रभु लज्जित हुनबाट जोगिउन्, किनकि जसले तपाईँको तर्फ दृष्टि लगाउँछ प्रभु आज हरेकको दृष्टि तपाईँमाथि लागिरहोस्। हो प्रभु, यस भाइको, यस बहिनीको, यिनीहरूको परिवारको, यिनीहरूका छोराछोरीको हरेकको दृष्टि तपाईँमाथि लागिरहोस् प्रभु, ताकि जीवनको कुनै पनि क्षेत्रमा प्रभु कहिले पनि लज्जित हुनु नपरोस्।
यिनीहरूको मुख कहिले कालो नहोस्। यदि प्रभु यिनीहरू आफ्ना जवान छोराछोरीको लागि चिन्तित छन्, जो अहिले पढ्दैछन्, जो अहिले युवा छन्, किशोर अवस्थामा छन्, परमेश्वर पिता प्रभु यिनीहरूलाई लाग्छ कि कतै छोराछोरी गलत बाटोमा नलागुन् वा आफ्ना जीवनमा कुनै गलत कदम नचालुन् जसका कारण हामीले लज्जित हुनु परोस्। यदि प्रभु आज यस्तो परिस्थिति यिनीहरूको जीवनमा छ भने म हरेक आमा बाबुको लागि र उनीहरूका ती छोराछोरीहरूको लागि प्रार्थना गर्दछु पिता कि प्रभु आज येशूको नाममा मेरा पिता हरेक आमा बाबुको दृष्टि परमेश्वर तपाईतर्फ होस् र प्रभु उनीहरू कहिल्यै पनि आफ्ना छोराछोरीको प्रति लज्जित हुनु नपरोस्। उनीहरूका छोराछोरीको जीवनको प्रति उनीहरू कहिल्यै लज्जित नहुन् पिता, किनकि प्रभु छोराछोरीलाई चलाउने, उनीहरूलाई सिकाउने यहोवा तपाईँ हुनुहुन्छ मेरा पिता, र प्रभु उनीहरूलाई तपाईँले ठूलो शान्तिले भर्नुहुन्छ।
म धन्यवाद दिन्छु प्रभु, हरेक त्यो कदम जो गलत बाटोतिर जान्छ येशूको नाउँमा हामी त्यसलाई टाढा गर्दछौँ पिता। यिनीहरूका छोराछोरीको बाटो परमेश्वर तपाईको वचनको बाटो हुन पाओस् परमेश्वर। तपाईको वचन उनीहरूको खुट्टाको लागि दीपक र मार्गको लागि उज्यालो होस् प्रभु। म धन्यवाद दिन्छु पिता, प्रभु आमा बाबु कहिले पनि आफ्ना छोराछोरीको पछि लज्जित नहुन् पिता। कुनै पनि भाइ, कुनै पनि बहिनी परमेश्वर आफ्नो कुनै पनि कार्यलाई लिएर प्रभु लज्जित नहोस् पिता। बरु उनीहरूलाई यस्तो बुद्धि दिनुहोस् प्रभु कि उनीहरूले सबै कुरा धेरै नै व्यवस्थापनका साथ सबै कुरा व्यवस्थित गरेर गर्न सकुन् पिता परमेश्वर, ताकि प्रभु उनीहरू कहिले लज्जित नहुन्। जसरी प्रभु जब पत्रुस पानीमा हिँड्नेवाला थियो, प्रभु जब उसले तपाईलाई हेरिरहेको थियो ऊ लज्जित भएन, ऊ डुबेन। तर पिता जब उसको दृष्टि तपाईबाट हट्यो तब ऊ डुब्न लाग्यो। म प्रार्थना गर्दछु पिता कि आज कसैको पनि नजर तपाईबाट नहटोस् प्रभु। जब उनीहरू बिरामीमा छन् प्रभु, जब उनीहरू ऋणमा छन् पिता परमेश्वर, जब उनीहरू पारिवारिक समस्यामा छन् वा सम्बन्धको समस्यामा छन् पिता परमेश्वर, उनीहरूको सम्बन्ध समस्यामा छ पिता, यस्तो समयमा हरेकको दृष्टि आजको सुन्दर बिहानीमा तपाईमाथि लागिरहोस्। र म प्रार्थना गर्दछु कि आउने समयमा प्रभु यसको गवाही तपाईका मानिसहरूले दिन सकुन् पिता। यी भाइ, यी बहिनी, यिनीहरूको परिवार प्रभु कुनै पनि रीतिले लज्जित नहुन् पिता। प्रभु जब यिनीहरूको विवाह हुन गइरहेको छ प्रभु र धेरै आर्थिक अभाव छ, धेरै आवश्यकताहरू अझै पूरा भएका छैनन् पिता, स्वर्गीय भण्डारबाट प्रभु यिनीहरूका आवश्यकताहरू पूरा गर्नुहोस् र विवाहलाई तपाईले नै सम्पन्न गराउनुहोस् पिता। आज धेरै मानिसहरू ऋणमा छन् प्रभु, ऋण तिर्न सकिरहेका छैनन्। खुदा उनीहरूको ऋण तिर्नमा प्रभु तपाईले मद्दत गर्नुहोस्। परमेश्वर पिता म धन्यवाद दिन्छु आज जति पनि मानिसहरू परमेश्वर प्रभुजी बिहानीको समयमा आफ्ना कामहरूलाई लिएर वा कुनै विशेष कामलाई लिएर प्रभुजी तपाईको सामु आएका छन्, त्यो विशेष कामलाई तपाईले सम्पन्न गर्नुहोस् प्रभु। उनीहरूको अदालतको मुद्दा, कोर्ट केस तपाईले लडिदिनुहोस् परमेश्वर। उनीहरूको जमिनसँग सम्बन्धित मुद्दाहरू तपाईले लडिदिनुहोस् प्रभु। उनीहरूको आर्थिक विषयसँग सम्बन्धित मुद्दाहरू तपाईले लडिदिनुहोस् प्रभु। आज धेरै यस्ता केसहरू छन् प्रभु जसलाई लिएर परमेश्वर प्रभु तपाईका मानिसहरू चिन्तित छन् प्रभु, तपाईले आफ्ना मानिसहरूको मुद्दा लडिदिनुहोस् परमेश्वर पिता, किनकि पिता जसले तपाईमा दृष्टि लगाउँछ उसले ज्योति पाउँछ। धन्यवाद गर्दछौँ परमेश्वर, यिनीहरूको रोकिएको पैसा वा रोकिएको कुनै काम प्रभु जसको लागि धेरै परेशान छन् खुदा, येशूको नाउँमा आजको बिहानीमा ढोकाहरू खुलुन् येशूको नाउँमा। धन्यवाद गर्दछौँ, धन्यवाद गर्दछौँ परमेश्वर। आज जति मानिसहरू बिरामी छन् उनीहरूले आफ्नो बिरामी भएको ठाउँमा हात राखुन्। येशू मसीह नासरीको नाउँमा म हरेक बिरामी, हरेक दुखाइ, हरेक कष्टलाई आज्ञा दिन्छु, जाओ येशूको नाउँमा। हरेक प्रकारको अप्ठ्यारो, समस्या, चोट, घाउ निको होस् येशूको नाउँमा। बिमारी दूर होस् येशूको नाउँमा। मुटुको समस्या, हार्ट प्रब्लम, कोलेस्ट्रोलको समस्या दूर होस्। फोक्सोको समस्या, लङ्स प्रब्लम दूर होस्। दम, एस्थमाको समस्या दूर होस्। छातीको समस्या वा स्तनमा भएको गाँठो येशूको नाउँमा नष्ट होस्। हरेक प्रकारको सिस्ट र हरेक प्रकारको गाँठो येशूको नाउँमा नष्ट होस्। प्रभु येशूको नाउँमा पाठेघरको ट्युमर, रसोली नष्ट होस्। येशूको नाउँमा हरेक भित्री संक्रमण जुन भित्री घाउहरू बनेका छन् येशूको नाउँमा यसै समयमा निको हुन्। येशूको नाउँमा म प्रार्थना गर्दछु हड्डी र मांसपेशीहरू निको हुन् येशूको नाउँमा। यसै समयमा हरेक क्यान्सर, ट्युमर, पक्षघात, पाइल्सको समस्या, पत्थरीको समस्या नष्ट होस् येशूको नाउँमा। धन्यवाद गर्दछौँ। यिनीहरूका हात खुट्टाको सुनिएजन, यिनीहरूका हात खुट्टामा भएका सेता दागहरू, अनुहारमा, तिरामा, ढाडमा भएका सेता दागहरू येशूको नाउँमा यसै समयमा नष्ट होन् र यिनीहरूको छाला पूर्णतया प्राकृतिक होस् येशूको नाउँमा।
कपाल झर्ने समस्या येशूको नाउँमा हट्नु परोस्। रगतको कमी दूर होस्। पिसाबको इन्फेक्सन, रगतको इन्फेक्सन नष्ट होस् येशूको नाउँमा। धन्यवाद गर्दछौँ परमेश्वर पिता, धन्यवाद गर्दछौँ, तपाईँले छुनुभयो र निको पार्नुभयो। आजको बिहानीमा प्रभु हरेकको प्रार्थनाको उत्तर दिनुहोस् प्रभुजी। यी मानिस आज जहाँ कतै जान्छन् यिनीहरूसँग तपाईँ हुनुहोस्। जुन काममा हात लगाउँछन् त्यो काम सफल होस्। र जति पनि छोराछोरीहरू पढ्दैछन् खुदा, उनीहरूलाई बुद्धिले भर्नुहोस् प्रभु, ताकि उनीहरूले आफ्नो जीवनमा धेरै राम्रो प्रदर्शन गर्न सकुन् पिता। र धेरै मानिसहरू प्रभु जीवनसाथीको लागि, सन्तानको लागि पिता चिन्तित छन्। खुदा एक असल जीवनसाथी यी भाइ र यी बहिनीहरूलाई दिनुहोस्।
र प्रभु जुन बहिनीहरू सन्तानको लागि चिन्तित छन् प्रभु, तपाईँले उनीहरूलाई कहिल्यै लज्जित हुन दिनुहुने छैन। चाहे समाजले प्रभु उनीहरूलाई सरापोस्, तर तपाईँको वचनले उनीहरूको लागि भन्दछ कि प्रभु जसरी तपाईँले हन्नाको वास्ता गर्नुभयो प्रभु, उसलाई तपाईँले सन्तानको आशिष दिनुभयो। जसरी तपाईँले एलिशिबाको वास्ता गर्नुभयो प्रभु, उसलाई तपाईँले बालकद्वारा आशिष दिनुभयो। त्यसरी नै यस बहिनीलाई, यस भाइलाई, यस बहिनीलाई पिता जो आज प्रार्थना गरिरहेकी छिन्, रोइरहेकी छिन् प्रभु कि उसको कुनै सन्तान छैन र मानिसहरू भन्छन् कि तेरो सन्तान हुन सक्दैन, म प्रार्थना गर्दछु कि तपाईँले हन्नाको वास्ता गर्नुभयो, आज यस बहिनीको वास्ता गरेर यसका दुःखहरूलाई पनि आनन्दमा बदलिदिनुहोस् पिता। धन्यवाद गर्दछौँ परमेश्वर प्रभु, सबै कुरा तपाईँको हातमा सुम्पिन्छौँ। जसले तपाईँको राज्यमा छरेका छन् येशूको नाउँमा त्यो कैयौँ गुणा मल्टिप्लाई होस्। जसले तपाईँको राज्यलाई बढाइरहेका छन् प्रभु, उनीहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभु। त्यसको प्रतिफल, रिवार्ड परमेश्वर तपाईँको तर्फबाट होस् पिता। म प्रार्थना गर्दछु जसको आज जन्मदिन छ खुदा, येशूको नाउँमा दीर्घायुले तृप्त गर्नुहोस् परमेश्वर, उनीहरूका इच्छा पूरा गर्नुहोस् र प्रभु तपाईँले जीवनको हरेक क्षेत्रमा उनीहरूलाई बढाउनुहोस्, मल्टिप्लाई गर्नुहोस्, असल स्वास्थ्य दिनुहोस् परमेश्वर। र प्रभु 365 दिनहरूमा खुदा उनीहरू तपाईँको उपस्थितिमा पाइयोन्। आज जतिजनाको विवाह उत्सव, एनिभर्सरिज छ प्रभु, खुदा उनीहरूलाई पनि तपाईँले आशिष दिनुहोस् प्रभु। एक असल वैवाहिक जीवन तपाईँले दिनुहोस् प्रभु। सम्बन्धहरूमा वर्षौं वर्ष प्रभु तपाईँको डर र भयमा, तपाईँको उपस्थितिमा यो सम्बन्ध बिताउन सकुन् र यो सम्बन्ध मानिसहरूको लागि आशिषको कारण होस्। धन्यवाद गर्दछौँ, सबै कुरा तपाईँको हातमा सुम्पिन्छौँ। हरेक प्रार्थना र बिन्ती जुन युट्युब कमेन्ट्सहरूमा आएका छन् प्रभु, म प्रार्थना गर्दछु हरेक बिन्तीको, हरेक प्रार्थनाको उत्तर तपाईँले दिनुभयो, यस कुराको लागि धन्यवाद। त्यसैले सारा आदर, सारा महिमा तपाईँलाई दिँदै यो प्रार्थना येशूको नाउँमा माग्दछौँ, सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन, आमेन र आमेन।